हामीसँग प्राध्यापक डाक्टर गोविन्द के.सी. सर यहाँ हुम्लामा हुनुहुन्छ र यो सरको सायद यो दोस्रो पटक हो यो हुम्ला। पहिलाको र अहिलेको हुम्लाको अवस्था के कस्तो छ भन्ने बारेमा थोरै म यो विजय होटलको यो छतबाट डाक्टर साहबको एकदमै समयको व्यस्तता हुँदाहुँदै पनि मैले थोरै हाम्रा विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू, यहाँका हुम्ली जनताहरूलाई सल्लाह सुझाव अमूल्य निर्देशनहरूको लागि मैले थोरै अनुरोध गरेँ डाक्टर साहब।
अब म केही निर्देशन के दिने र, अब हेलो हुम्लावासी सबैलाई नमस्ते, मेरो नमस्ते। मेरो हुम्ला चाहिँ, हुम्ला मेरो पाँचौँचोटि हो, यो चाहिँ सिमकोट चाहिँ मेरो चौथोचोटि हो। अब पहिलोचोटि आएको त मलाई लाग्छ 17-18 वर्ष अगाडि हो कि अझ त्योभन्दा अगाडि हो त्यो, र अहिलेमा त धेरै नै सकारात्मक परिवर्तन छ। अनि तैपनि त्यो हुँदा भन्दा भन्दै पनि सुधार गर्न धेरै नै बाँकी छ, धेरै नै बाँकी छ। स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, सबै क्षेत्रहरूमा सुधार गर्न बाँकी छ। अनि र स्वास्थ्यकै कुरा गर्नुपर्दाखेरि चाहिँ मलाई के लाग्यो भनेदेखि पहिलाचोटि आउँदाखेरि र अहिलेकोमा चाहिँ अहिलेको त्यतिको स्वास्थ्यको त्यतिको मैले चाहिँ परिवर्तन भएको अथवा सुधार भएको चाहिँ मैले पाइनँ। अब चाहिँ केही अलिकति सुधार भएको होला, तर पहिलाको र अहिलेकोमा खासै परिवर्तन छैन। तर बरु के छ भनेदेखि म्यानेजमेन्टको उसमा चाहिँ त्यति राम्रो मैले पाइनँ। अनि पहिला बरु औषधिहरू चाहिँ के छ भनेदेखि फ्रीमा जति दिने औषधि हो त्यति चाहिँ फ्रीमा हुन्थ्यो, त्यो पाइन्थ्यो, त्यो बेला एभाइलेबल थियो, त्यहाँबाट दिन्थ्यो निःशुल्क औषधि। तर अहिले चाहिँ के अरे चाहिँ 70वटा चाहिँ औषधि, 70 प्रकारको औषधि चाहिँ निःशुल्क भनेर ऐनै बनाएको छ, नियम छ। तर चाहिँ अब वास्तविकमा हेर्ने हो भनेदेखि, यथार्थमा हेर्ने हो भनेदेखि के अरे 8-10 प्रकारको औषधि बाहेक, 10-12 भनौँ न, 10-12 प्रकारको औषधि बाहेक के अरे अरू छैन, त्यो पनि पर्याप्त छैन। भनेपछि यो के अरे उसमा चाहिँ यो जिल्लाका मान्छे गरिब छन्, बेरोजगार छन्, पिछडिएका छन्, रोग व्याधि बेसी छ यसमा। यो ठाउँमा नै चाहिँ के छ भनेदेखि अब औषधि जुन के अरे चाहिँ निःशुल्क पाउने, जति पाउने भनेर भनेको छ त्यो चाहिँ पाइरहेका छैनन्। भनेपछि यो ठुलो विडम्बना छ। हेर्नुहोस्, पहिला बरु गाउँपालिकाको अन्तर्गत नहुँदाखेरि के अरे चाहिँ सङ्घीय सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग हुँदाखेरि राम्रो थियो होइन, तर अहिले चाहिँ आएर त्यो सब बिग्रेको छ। अब त्यो सँगसँगै चाहिँ अर्को अब अहिले के छ भनेदेखि अस्पतालमा सबै कुरामा चाहिँ के अरे पैसा तिर्नुपर्छ। सरकारी अस्पताल हो, सबै कुरामा पैसा तिर्नुपर्छ, त्यो पनि महँगो छ कि। अनि अब तपाईँको एक्सरे भनौँ, ल्याब भनौँ, त्यो जे पनि जे भन्नुहोस् सबैमा पैसा तिर्नुपर्छ। तर यो यसको मतलब यहाँ मात्रै भन्ने खोजे भए मैले हुम्ला मात्रै होइन, हुम्लाभन्दा अरू ठाउँमा पनि यो परिस्थिति छ, तर हुम्लामा झन् जटिल परिस्थिति छ कि। अनि मान्छे यहीँको मान्छे गरिब छन्, यहीँको पैसा के के उपचार गर्न सक्छन् होइन? भनेपछि यहाँ जनप्रतिनिधिले के हेरेर बस्छन्? अचम्म मलाई के लाग्छ। अनि बरु पहिला फ्री हुन्थ्यो, पहिला बरु जति जे सेवा दिइन्छ सबै कुरो फ्री हुन्थ्यो, औषधि पाइन्थ्यो, पर्याप्त नहोला, तर अहिलेको भन्दा चाहिँ बरु के अरे राम्रै उ थियो, स्थिति थियो। अनि चाहिँ के अरे गाउँपालिका नगरपालिका भइसकेपछि स्थानीय निकायहरू बनिसकेपछि त जनताहरूले सुख सुविधा पाउलान्, स्वास्थ्य र शिक्षामा राम्रो पहुँच होला, अनि सबैको चाहिँ समान पहुँचमा होला, निःशुल्क सस्तो सुलभ उपचार पाउलान् भनेको। तर त्यसको उल्टो विडम्बना के छ भनेदेखि उल्टो छ। र अर्को कुरो के छ भनेदेखि अस्पताल जस्तो ठाउँमा, अस्पताल भन्नेमा चाहिँ के अरे चाहिँ मेडिकल सुपरिन्टेन्डेन्ट अथवा अस्पतालको चाहिँ प्रमुख त डाक्टरै हुनुपर्छ नि, होइन र? डाक्टर हुनुपर्छ नि त, डाक्टर थाहा हुन्छ नि कसरी चल्ने त। तर अहिले हेर्नुहोस् तपाईँलाई धेरै ठाउँमा चाहिँ डाक्टरहरू चाहिँ के छैन, उही कार्यान्वयन अस्पताल मात्रै बनाइएछ, अनि नन डाक्टरहरूलाई चाहिँ के छ भनेदेखि चाहिँ उसको प्रमुख बनाइएछ। उनीहरूलाई के थाहा हुन्छ? अनि के भनेपछि के छ भनेदेखि अहिले पोलिटिसियनहरूको के अरे चाहिँ उमा चाहिँ निगाहमा चाहिँ के अरे चलिरहेको छ। पोलिटिसियनहरूको निगाह पाएर अनि चाहिँ अब के अरे अस्पतालका ऊहरू बनिरहेका छन्, प्रमुखहरू बनाउनेदेखि लिएर स्वास्थ्य के अरे जनस्वास्थ्यदेखि लिएर सबै छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के भनेदेखि यो चाहिँ जनप्रतिनिधिहरू छ नि, जनप्रतिनिधिहरूलाई जवाबदेही बनाउनुपर्छ। जनप्रतिनिधिहरूको कुर्सी मात्रै ताक्ने होइन, सेवा गर्नु पर्यो, के अरे जनताहरूको सेवा गर्नु पर्यो। जसले भोट दिएर जिताएको छ उनीहरूलाई, जसले भोट दिएर उनीहरूलाई जनताको सेवा गर्नको लागि, जनताको हकहितको लागि काम गर्न भनेर के अरे भोट दिएका छन्, उनीहरूलाई जवाबदेही बनाउनुपर्छ। उनीहरूको कर्तव्य भन्छ। उनीहरू कुर्सीको लागि मात्रै होइन, उनीहरूले आफ्नो के अरे पुस्ताहरू बनाउनको लागि मात्रै होइन, चाहिँ के अरे चाहिँ अथवा चाहिँ आफ्नो के अरे स्वार्थ पुरा गर्नको लागि मात्रै त्यो कुर्सीमा जाने होइन, जनताको हकहितको लागि काम गर्नलाई हो त्यो कुर्सीमा जाने भन्ने कुरो त्यो गर्नुपर्छ। न त जनताले जवाबदेही बनाउने छन् जनताले। र यो भन्दा भन्दै हुम्लाका चाहिँ सबै के अरे दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्ते म भन्न चाहन्छु। धन्यवाद।
हस्, प्राध्यापक डाक्टर साहबलाई अमूल्य सुझावको लागि व्यस्तताका कारण पनि थोरै यहाँ म भिडियो क्लिप लिएँ। म शिव शर्मा पौडेल पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते। नमस्ते डाक्टर साहब, नमस्ते। शिक्षा स्वास्थ्य प्राथमिकता पनि नपर्ने,
सबै शिक्षा स्वास्थ्य दुर्गम क्षेत्रमा त उनीहरू प्राथमिकता परै पर्दैन कि। अनि गाउँकै हेल्थ वर्कर मैले नाम बिर्सेँ, अलिक पहिल्यै हो है गाउँको नाम चाहिँ। अनि त्यसपछि अनि म के अरे बाढी गएको बेलामा पनि मैले त्यहाँ गरेको थिएँ। ओके ओके ओके, हुन्छ हुन्छ, thank you thank you. त्यसो भए हात देखाएको, हात देखाएको, हात देखाएको औँला सिधा गर। यो के छ पछि अलिक घाउ पनि गरिदिनुपर्छ है।
खानु खानेन त क्या रहेछ खानु एक ग्लास
ऊ त्यस्तो खानिदिन्छौ बिस्कुट भन्दा त खाना कति राम्रो, मकै भटमास राम्रो, त्यो बिस्कुटहरू खानुभन्दा त।
जङ्क फुडहरू खालि,
अनि चाउचाउ भन्दा मकै भटमास रोटी छ नि, कोदाको गहुँको रोटी, त्यो धेरै राम्रो हो कि, धेरै स्वस्थकर हो।
हुँदैन हौ।
खानिदिन्छौ के अरे चाउचाउ र त्यस्तो खालको बिस्कुट, त्यसले त हुँदैन त्यो त। अनि के कान्छ कान्छौ के छ माथि हेर्दा ठिक छ, जिब्रो बाहिर गर ए, कति लामो जिब्रो है।
खानै खानेन र।
सातु खाने नि बरु, सातु खाने मह मलेर
हो नि त, साथी धेरै राम्रो हो नि त।
खानेन र ऊ उल्टी गर्दै खानेन।
बानी पारेपछि खान्छ।
त्यो औषधिले गर्दाखेरि उल्टी भएको क्या, औषधि जुन छ नि त्यो औषधिले गर्दाखेरि अलिकति रुचि कम हुन्छ।
हो, त्यही हो कि।
त्यो औषधि आजदेखि भोलिदेखि बन्द गर्छु, एउटा औषधि, अरू औषधि खाइराख्नु पर्ने हुन्छ। अलिक काम हेर्छौँ है त।
आज पाइँदैन डाक्टर साहब।
सिधा गर,
दाजु।
सिधा यहाँ छोएको थाहा छ तँलाई? छोएको थाहा छ? थाहा छ हो, यहाँ पनि थाहा छ। के खाइस् त बिहान तैँले? के खाइस् भन्छ? एकदम नमस्ते। अच्छा ठिकै छ, तपाईँ निकाल्नु फेरि है। म त्यहाँ भोलि।
प्राध्यापक डाक्टर गोविन्द के.सी सरले यो खाना खाने यो हाम्रो यो डाइनिङ हलमा म यहाँ आएको छु। उहाँको बारेमा मैले अलिकति हाम्रो विजय होटलका यहाँ सञ्चालक हामी गोर्खा लामाजीसँग म केही सोध्न गएको छु। गोर्खा लामाजी, हाम्रो यो प्राध्यापक डाक्टर गोविन्द के.सी सर यहाँ बस्नुहुन्छ, अनि यसो उहाँको बारेमा बताइदिनु न, उहाँ कति बजे सुत्नुहुन्छ, कति बजे उठ्नुहुन्छ, के खानुहुन्छ, उहाँको खानामा रुचि कस्तो छ होला, यसो थोरै बताइदिनुहोस्।
एकदम दाइ, त्यो खालि डाक्टर साहबको सादा रहेछ खाना चाहिँ, दाल भात तरकारी मात्रै, खालि दाल भात तरकारी मात्रै।
ए हजुर
त्यही भएर अस्ति आएर पहिला चाहिँ म थाहा थिएन, पछि आएर म यस्तो यस्तो भन्दाखेरि हामीले पनि अब खालि रुम पनि उ गरेर अब त्यस्तै चार्ज सार्ज नलिएर त्यतिकै राखेको छु डाक्टर साहबलाई। अनि सेवामा अब जतिखेर पनि रेडी रहेछ कि मान्छे त्यस्तो उ गर्दाखेरि के पछि थाहा भयो, पहिला त म थाहा थिएन।
हजुर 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 हजुर। यस्तो माछा मासुहरू, यस्तो चाउमिन मोमोसम्म केही होइन, शुद्ध सादा।
यस्तो केही पनि छैन दाइ, खालि शुद्ध सादा दाल भात तरकारी बस।
हजुर हजुर।
त्यो पनि बिहान नखाने, फेरि बिहान नखाने, बेलुका चिया सिया केही पनि नखाने, केही पनि।
ए बिहानै नखाने, केही पनि नखाने। अहिले 7:30 बजी उहाँ हस्पिटलतिर गइसक्नु भयो।
अब हस्पिटल गयो, अब त्यहीँ भयो भने अलिअलि त्यहीँ के खाजा साजा खान्छ होला त्यहाँ पनि, न त केही पनि, खालि तातो पानी चिया पनि नखाने।
हजुर, केही पनि नखाने।
डाक्टर साहब यस्तो फेरि सेवालाई हुरुकै हुने के, जतिखेर पनि उठेर गइहाल्ने।
ए सेवाको लागि
अस्ति राति 11 बजी गयो यहाँबाट उठेर, 11 बजी खाँदै नखाएर।
11 बजे त्यस्तो इमर्जेन्सी केस आयो होला हस्पिटलमा।
हजुर हजुर,
अनि लगभग यहाँबाट त लाग्छ नि 10 मिनट जति लाग्छ हस्पिटल पुग्न नि, होइन?
हस्पिटल 10 बजी लाग्छ, किनभने हामीलाई यहाँको ऊ थाहा छ नि त दाइ, यता रानीबनतिर फेरि कुकुर हुन्छ, त्यो बट्टालाई यस्तो यस्तो मतलबै छैन क्या फेरि।
हजुर, कुकुरहरू आउँछ।
यस्तो कुकुर सुकुर ए जान्छ एक्लै लट्ठी समातेर।
हजुर हजुर। ए बेलुका अब त्यो केस अनुसार अब कहिले ढिलो हुन्छ कहिले छिटो हुन्छ।
त्यही भएर एकदम
अनि बिहान छिटो उठेर अहिले 7:30 बजे गइसक्नु भयो फेरि अनि।
7:30 बजी गइसक्नु भयो।
ए बिहान खानै नखाने अनि नास्ता सास्ता केही पनि छैन।
अब खानै नखाने, अब नास्ता केही पनि छैन, चिया सिया केही पनि।
हो, सरल एकदम है, तलक बलक छैन, केही छैन होइन।
एकदम एकदम एकदम। त्यही भएर हामीले पनि ऊ त्यस्तो भएर एकदम त्यही भएर ठिकै छ, कोटा सोटा केही पर्दैन सर, खाना जति खाए पनि केही फरक पर्दैन भनेको हामीले पनि।
ए त्यसो भए हजुरले यहाँ ए हजुर अब खाने पनि सिम्पल खानु रहेछ।
अब उसले यत्रो सेवा गर्छ भने हामीले होटलको लागि के ठुलो कुरा होइन
ए को हजुर हजुर हजुर। ए यो उसबाट अब हुम्ला जिल्लाको सेवा गरेर उहाँ आउनुभएको छ। अब यत्रो यो विजय होटल तपाईँहरू पनि कति खर्च गरेर गर्नुभएको छ।
एकदम एकदम
अब यो माथि एकदम राम्रो कोठा दिनुभएको छ छतमा होइन, पुरा अब एकदम एट्याच टोयलेट बाथरुमहरू भएको, पुरा सावरमा नुहाउनु हट सावरमा यो सबै फ्री गरिदिनु भएको छ अनि।
एकदम सबै फेरि गऱ्यो भने
ए ल, यस्ता दानी व्यक्ति त अब हामी पनि यो विजय होटललाई एकदम धेरै धेरै एकदम धन्यवाद दिन चाहन्छौँ।
एकदम धन्यवाद डाक्टर सर।
र डाक्टर साहबको बारेमा अलिकति यहाँ मैले गोर्खा लामाजीसँग यहाँ प्रतिक्रिया लिएँ। उहाँले खाना खाने ठाउँ यहीँ हो, बस्ने ठाउँ यहीँ हो र यो सबै सेवा सुविधाहरू उपलब्ध गराउनु भएकोमा हजुरलाई एकदमै धेरै धेरै धन्यवाद।
बस्ने ठाउँ यतै।
यस्तै दानी व्यक्तिहरू अरू पनि यहाँ होउन्, अरूको पनि यसरी मन पलाओस्, केही सेवा गरून्, हामी त्यो अपेक्षा गर्दछौँ, त्यो कामना गर्दछौँ। हस्, धन्यवाद गोर्खा लामा।
धन्यवाद।